बुढी पुरा एक्लोसँग हिँडिरहेछ अहिले भरे त्यही स्क्रिनसट गरेर देखाइदिन्छु ल म। पास पास। त्यो ल गाइस, तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। यहाँ चाहिँ माटोबाट बनेको धेरै चिजहरू देख्न सक्नुहुन्छ तपाईँहरू, जस्तै खोत्रुके भयो। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आजको ब्लग पनि स्टार्ट भएको छ। न्यू डे न्यू ब्लग लिएर चाहिँ हामी आइसकेको छौँ। आज जस्तो हामी कहाँ जान लागेको पनि, हामी कहाँ जान लागेको?
हामी भक्तपुर दरबार स्क्वायर।
भक्तपुर दर्शन स्नान हाने हो, स्नान पठाउँला टिकटक।
होइन।
अनि सो त्यही हो, हाम्रो दरबार स्क्वायर जानु लाग्यो किनकि आज छुट्टी थियो उहाँको। अनि जस्तो आज शनिबार सबै कामहरू बन्द, अब काम खोज्नु चाहिँ भन्यो भने काम पनि बन्द। अनि त्यसैले चाहिँ आज यत्रो दिन कति प्रेसर दिने, आज एक दिन त घुमौँ न भनेर चाहिँ, अब अरू दिन त फेरि प्रेसर हुन्छ नि त, ला कामै भेटाएको छैन मैले, अब काम गर्नुपर्ने छ, काम भेटाएको छैन भन्दा भन्दै टाइम गइरहेको हुन्छ नि त। अनि जस्तो आजको दिन चाहिँ होइन शनिबार हो नि त, शनिबार भनेको के हो, फ्री हो भनेर चाहिँ हिँडिदिएको गाइस। अरू आज त टेन्सन पनि फ्री दियो क्या गाइस, शनिबारलाई चाहिँ टेन्सन पनि फ्री बनाइदिनुपर्छ क्या, टेन्सन पनि लिनु हुँदैन शनिबार चाहिँ। किन भन्नुहुन्छ भने हामी शनिबार चाहिँ किन म आउनु न क्या फेरि केटा औँलामै केटीले औँलामै नचाउँछ भनेको चाहिँ यही हो क्या। अब यता आएछ यता आउनुपर्छ, उता चाहिँ उता जानुपर्छ है। यो त कति भयो ल, किन बाहिर निस्के निस्के 3 बजिसकेछ आज चाहिँ, अलरेडी 3 बजिसक्यो, तर हाम्रो 3 पनि बढी भइसक्यो होइन यस्तो।
3:30।
अनि यस्तो तरिका छ यो मान्छे 1 बजी नुहाउन गएको क्या। के कपडा यो त पुरै, यता त पुरै खाली देखिँदो रहेछ, च्यात्तिएको जस्तो त्यस्तै हो।
होइन, यो ड्रेसेस यस्तो हो।
त्यस्तै कस्तो खालको कपडा है भगवान्, कपडा पनि के अनेकै आउँदो रहेछ नै केटीका, राम्रो जस्तो हुनु पऱ्यो नि मान्छे। खतरा युनिफर्म, जेन्टलम्यान भएर हिँडिरहेको छु, कपाल सपाल चाहिँ छुटो छ, एकदम ज्ञानी बच्चा हो म गाइस। हुन्छ ज्ञानी। सो गाइस त्यही है, अब हामी जान्छौँ। सो अनि तपाईँहरू हेर्नु होला, इन्जोय लिनु होला, हाम्रो भिडियो हेरेर मस्ती लिनु होला। हामी चाहिँ अब आइसकिसक्यौँ आधी बाटोमा, हामी हिँड्दै जाने बुढी गाडीमा जाने कहाँबाट?
होइन, यहीँबाट।
ए हामी गाडीमा पनि जान्छौँ। सो अनि गाइस हामी चाहिँ गाडीमा जान्छौँ अरे। पहिला एकचोटि त गइसकेको छौँ है हामी अलरेडी, एकचोटि दुईचोटि गएको छौँ।
गएको।
एकचोटि राति गएको छौँ हाम्रो लोकराजसँग, साथीसँग, लोकराज विशाल भाइ, म अनि लक्ष्मी हो क्या होइन, ममता गएको थियौँ। अनि अहिले चाहिँ हामी दुईजना मात्रै जाँदैछौँ। अनि एकचोटि नि हामी दुईजना मात्रै गएको त्यति बेला, हामी दुईजना मात्रै गएको त्यो चाहिँ पहिलोचोटि नै हो क्या होइन।
अनि एकचोटि चाहिँ म घर जानु परेको थियो त्यतिखेर फेरि नानीको बर्थडेमा।
सेकेन्डचोटि यही बेला ठ्याक्कै 1 वर्ष हुन लाग्छ, ए 2 वर्ष हुन लाग्छ, 1 वर्ष होला होइन 2 वर्ष होला। त्यो पहिला म भ्याकेसन आउँदा कुरा होइन यो त, यो अति नै टाइम भइसकेको छ। अनि जस्ट फेरि नै हामी जान लाग्यौँ गाइस।
कपिराइट लाग्छ।
गाइस सो अहिले चाहिँ हामी सिद्ध पोखरी पनि आइसकिसक्यौँ। अब यहाँबाट चाहिँ हामी भित्र गयो भने चाहिँ कहाँ पुग्छौँ? सिद्ध पोखरी। अनि सो तपाईँहरूलाई पनि हामी के देखाउँछौँ, सिद्ध पोखरीको भ्यू अनि त्यहाँ कपालको डेटिङ स्पोट हो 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 अरे ल हेर्न गाइस हामी चाहिँ सिद्ध पोखरी आइसक्यौँ।
लिने हो।
के हेर्न सक्नुहुन्छ सिद्ध पोखरी माछालाई अहिले हेरौँ अलिक लिउँ न। यो चाहिँ यो सिद्ध पोखरी यस्तो सबै माछा यसरी दिने हो। अस्ति नै आउँदा त यति धेरै मान्छे थिएन नि है, त्यो बेला खाली खाली थियो हामी आउँदा। त्यो बेला चाहिँ खाली खाली थियो नि, जस्तो अहिले आउँदा चाहिँ मान्छे डह्रो। आज ए शनिबार हो नि त नि, त्यो त हामी कस्तो राम्रो देखेको हेर्नु न। ओइ खै हेर्नु तपाईँलाई कस्तो देख्यो, यता हेर्नु त, कस्तो क्युट देखिरहेको हेर तपाईँलाई पनि।
यता राम्रो देखिने।
यता हाय, यता भन्दा त यता राम्रो देखिरहेको थियो भाइ। भाइ जस्तो हामी पनि हान्ने त यो फोटो कति लिन्छ भने मन पर्दैन।
नै मन पर्ने
अहिलेसम्म गर्नु भएको छ कि छैन?
छ।
कहिले?
पोखरा।
यहाँ आउँदा जहिले गर्मी भइरहन्छ यार, मलाई अति गर्मी फिल हुन्छ गाइस। अनि जस हेर्न सक्नुहुन्छ परेवाहरू पनि उडिरहेको छ। है मान्छे त आज त सानो छैन त यहाँनिर, कहाँबाट त्यहाँबाट रहेछ चढ्ने स्टार्ट चाहिँ, बोटिङ गर्ने चाहिँ त्यहाँबाट रहेछ हो। सो हेरौँ त्यहाँबाट। है नेवार्ने मैचाहरू, अब नेवार्ने मैचाहरू, मैचा तन्डुमा के गोलमाडा भन्छौँ, मैचा चन्डुमा के हेर्न सक्नुहुन्छ अब नेवार्ने मैचाहरू। यता अर्को ठुली मैचा हुनुहुन्छ, मारेको यिनी मान्छेले के मारेर सन्। सो गाइस त्यही हो, जस्ट फर्किसक्यौँ अनि यहाँ मस्त घुम्यौँ, रमाइलो गऱ्यौँ, तपाईँहरूलाई पनि देखायौँ, फोटो सुट हान्यौँ, दह्रो फोटो खिच्यौँ होइन। बुढीको यस्तो ब्युटिफुल ब्युटिफुल फोटो खिच्दैछु म, के पछि पऱ्यो रुममा हेरेर केटी। अनि सो त्यही हो, अब चाहिँ हामी दरबार स्क्वायरतिर जाने हो होइन, त्यो होइन हो कि होइन?
जाने हो।
अब दरबार स्क्वायरतिर जाने हो, यहाँ हिँड्दै जाने हो नि दरबार स्क्वायर त।
दरबार स्क्वायर चाहिँ हिँड्दै जान्छौँ जस्तो। तर यहाँ चाहिँ अति नै गर्मी हो गाइस यार, भिडियो नै खिच्न सकिनँ किनकि आँखै हेर्न सकिनँ क्या, त्यस्तो धेरै घाम लागिरहेको थियो। यसो चस्मा चस्मा लाएर खिचेको पनि हुन्थ्यो, तर म चस्मा लाउँदिनँ नि त, मलाई खासै चस्माहरू पनि मन पर्दैन। सो त्यसले गर्दा मैले चस्मा लाउँदिनँ।
त्यही हो दरबार स्क्वायर।
खै कहाँ उ त उयो हो, यहाँ यहाँ हेर्दा यहाँबाट देखिन्छ, 1 किलोमिटरको देखिरहेको छ गाइस।
ढोका।
मेरो मोबाइलले 1 किलोमिटर चाहिँ जुम हालिदिन्छ, क्लियरै देखाइदिन्छ है पनि। त्यस्तो खतरा मोबाइल छ गाइस मेरो, iPhone 15 Pro Max guys. So त्यसैले यहाँ चाहिँ यस्तो पुरा साइकलिङ पनि रहेछ। यहाँ चाहिँ अर्को पोखरी रहेछ। यो पोखरीको नाम चाहिँ के हो बुढी?
नपुख भन्छ क्या अरे नेवारीमा।
के? के भन्छ अरे?
नपुख।
यहाँ पुख अरे। अनि सो गाइस यहाँ चाहिँ साइकलिङ पनि हुँदो रहेछ, जस्ट साइकलिङ पनि गर्न पाइँदो रहेछ। सायद एक राउन्ड गर्न पाइन्छ होला होइन बुढी? पुरै एक राउन्ड साइकल गर्न पाइन्छ होला, दुईजना कपाल पनि गर्न मिल्ने। जस्ट दुइटा हुँदो रहेछ।
मिल्यो, दुइटै हो।
गरौँ न बुढी प्लिज यार, मेरो इच्छा गरौँ न।
नै के डर लाग्छ। चारजना नि गर्नु नै के नगरौँ न प्लिज।
कति मिल्दो छ आउन गरौँ हेरौँ न। यस्तो यो मान्छेसँग त यार केही कुरै लाइफमा केही नै हुँदैन। अस्ति मैले त्यो फन्टारमा गएँ, साइकल कुदाऊँ न के अरे त्यहाँ त्यो के अरे गाडी कुदाऊँ न भने त पनि मान्दैन। यस्तो मान्छे छ जिन्दगीमा यार गाइज, म कसरी प्रगति गरौँ यो मान्छे। गाइज अहिले चाहिँ हामी आइसक्नु लागेको छौँ दरबार स्क्वायर। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू प्योर यो चाहिँ नेवारी बाछीहरूको घर, जो चाहिँ यही भक्तपुरमै जन्मे हुर्की होइन, पुर्खो पुर्खादेखिको होइन बुढी हो।
भर्खर होइन, फेरि रिमेक गरे जस्तो लाग्छ।
यो फेरि बनाएको यो त यो चाहिँ पुरानो होला, यो पुरानो उहाँबाट देखिरहेको छ नि, जुन पनि पुरानो हुनसक्छ होइन, उहीँबाट नि छ त्यो पुरानो छ नि त तिनीहरू चाहिँ होइन, तिनीहरू चाहिँ पुरानो पुर्ख्यौली नै घर होला क्या यहाँको पुरा।
कुनै कुनै चाहिँ यिनीहरू चाहिँ
त्यही भएर हाई नानो, हेलो हेलो हेरिसकेँ यहाँ।
हेलो भनेर कि नानु
अनि तपाईँहरू पनि हेर्नु होला, रमाइलो लिनु होला, यहाँनिर मस्ती लिनु होला। चाहिँ हामी चाहिँ दरबार स्क्वायर पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ इन्ट्री हुन्छ यहाँबाट चाहिँ हाम्रो। यहाँ चाहिँ बुढी पुरा कोसँग हिँडिरहेछ अहिले भरे यही स्क्रिनसट गरेर देखाइदिन्छु ल म। ल गाइस चाहिँ हामी चाहिँ फाइनली आइसकेको छौँ त दरबार स्क्वायर। सो तपाईँहरूलाई पनि म देखाउन चाहन्छु यहाँको एकदम राम्रो राम्रो दृश्यहरू। अनि सो तपाईँहरू पनि हेरेर चाहिँ पुरा रमाइलो लिन सक्नुहुन्छ आनन्दसहित। हाई बुढी, कस्तो लागिरहेछ?
कस्तो
यो केटीलाई त भिडियोमा बोलाउनु पनि दिँदिनँ म, केटी चाहिँ बोल्दै बोल्दैन रहेछ नि। भरे के भन्छ थाहा छ गाइस, मलाई तपाईँको भिडियोमा नि बोलाउनु हुँदैन भन्छ। सो बोले पो बोलाउने होइन, अनि सो त्यही भएर म बोलाउँदिनँ आजदेखि यो केटीलाई म मेरो भिडियोमा। सो देखाउँदा पनि देखाउँदिनँ है गाइस म। वाउ, हेर्न सक्नुहुन्छ ल भक्तपुर दरबार स्क्वायर गाइस। यहाँनिर तिनटै जिल्लामा दरबार स्क्वायर छ, भक्तपुर दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, ललित पाटन दरबार स्क्वायर, तिनटै छ।
काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार
ललितपुर, भक्तपुर, काठमाडौँमै अचम्मै छ यार गाइस।
मन्दिर छ नि त धेरै।
ए त्यही भएर
एउटा जस्तो होइन, तिम्रो टडक हो टडक।
वाउ हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू पनि। गाइस तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। यो हाम्रो म कालो दिइरहेको छु, त्यो घाम छ त नि, घामले गर्दा कालो देखेको हो।
कति कालो देखेको।
गाइस आज पुरै हेर्नु न मान्छेहरूको भिड कति छ यहाँनिर, मान्छे बस्ने ठाउँसम्म पनि छैन क्या, त्यति धेरै छ। यो चाहिँ यो भक्तपुरको सबैभन्दा खतरा योगार्ड होइन, के भन्छ अरे यसलाई, जुजुदाउ। सो जुदाउ खान लागिरहेको छौँ। सो हामी चाहिँ जुदाउ खान्छौँ। म चाहिँ मेरो चाहिँ सबैभन्दा फेभरेट के भनिदिन्छ, अति फेभरेट है, मलाई त अति नै मनपर्छ गाइस। मैले एक भाँडो पनि सक्दिएको छु क्या पहिला, सुरुचोटि खाँदाखेरि अति नै मिठो हुन्छ नि गाइस। अनि यहाँको जुधौ खाएन भने त फेरि अब यहाँको उयो अर्थै भएन। जसमा त यहाँ आउनुको कारण पनि जुधौ खानुको लागि हो गाइस। सो अब हामी जुधौ खान्छौँ। अलिक ठुलो किन्नु ल, अलिक ठुलो, अलिक यत्रो चाहिँ किनेर लिएर आउनु ल।
के बोबो खाने?
हँ
बोबो खाने?
बबल टी एउटा बबल टी खाँदा नि त अहिले, पहिला खान्छ त्यही खाऊँ न होइन, पहिला सब चिज खाँदा नि के छ। अहिले चाहिँ पुरा दरबार स्क्वायर हेरेर बसिरहेको छौँ। यहाँको यो कति तले मन्दिर हो?
पाँच तले मन्दिर।
5 तले मन्दिर जो चाहिँ यहाँ भक्तपुरमा रहेको छ दरबार स्क्वायरमा। अनि यहाँनिर मान्छेहरूको भिडहरू पनि अति नै धेरै छ आज, किनकि आज शनिबार भएको कारणले गर्दाखेरि पनि यहाँ मान्छेहरू अति नै धेरै आउनुभएको होला होइन। हामी पनि शनिबार भएको कारणले आएको नि त होइन बुढी।
हो हो।
कति राम्रो देखेको होइन यहाँ मन्दिरहरू, वाउ। यहाँनिर चाहिँ फेरि एउटा क्याफे पनि रहेछ जस यहाँ मन्दिर जस्तोमा, त्यहाँ माथि बसेर चाहिँ पुरा सबजनाले बियर खाइरहनु भएको छ गाइस। अनि हेर्न सक्नुहुन्छ। आयो भक्तपुर, यता चाहिँ फेरि क्लियर आउँछ हो आएन तपाईँ।
तपाईँहरूलाई चाहिँ म काम कसरी मिलेर गर्नुपर्छ देखाउँछु। सो यहाँ चाहिँ एउटा मन्दिर बन्दैछ अनि सो यहाँ चाहिँ यसरी हेर्नु, सबजना यहाँको मान्छेहरू यसरी मिलेर काम गरिरहनु छ।
त्यहाँदेखि।
त्यहाँदेखि लाइन देखाउँछु चाहिँ, रोक्नु तपाईँहरूलाई ल। यस्तो मेहनतले मिलेर गरिरहनु भएको छ कि एउटा ढुङ्गा। ए, यो त अर्कै रहेछ नि त। त्यसरी पास बाई पास ऊ परदेखि ल, कहाँदेखि पास पास। त्यो ल, श्रम, यसलाई चाहिँ श्रमदान भन्छ गाइस।
यसलाई भन्छ काम।
अब अर्को आयो। ए, सबले यसरी मिलिमिली गरिरहेको छ काम। गफ गर्दै आनन्दले गर्नु।
माथि पनि।
माथि देखाएको छु आज समय यसरी। ऊ माथि नै पुग्दो रहेछ त होइन? ऊ माथि देखाएको छु।
अब
ट्रायल आयो। सो गाइज, काम भनेको चाहिँ यसरी गर्नुपर्छ मान्छेले, अनि यसरी गरेपछि मात्रै देश विकास हुन्छ गाइज। यो चाहिँ सायद यो चाहिँ श्रमदान होला होइन, सब यहीँको लोकल वासीहरूले चाहिँ मिलेर गरेको श्रमदान होला, I don't know, तर अति नै दामी लाग्यो मलाई चाहिँ। मनपर्छ तपाईँलाई?
यहाँ यस्तै हुन्छ, मिलेर गर्छन् सबैजना।
हो, त्यही भएर यो राम्रो हो गाइज, अति नै दामी।
कता हो क्या?
यता हो, यहाँ। यहाँनिर।
ऊ त्यही।
यहाँ चाहिँ माटोले बनेको विभिन्न प्रकारका चिजहरू छन्, जस्तै आफूले पनि बनाउन मिल्छ यहाँ चाहिँ। हेर्नु भने यहाँ चाहिँ माटोबाट बनेको धेरै चिजहरू देख्न सक्नुहुन्छ तपाईँहरू, जस्तै खुत्रुके भयो, मड्का भयो, अनि यसलाई के भन्छ, धुपौरो, सब चिजहरू यहाँ माटोबाट बनेको चिज छ।
धुपौरो।
यहाँ चाहिँ आफूले बनाउन पनि पाइँदो रहेछ, हेर्न सकिन्छ। यहाँ हाट पनि रहेछ, यो त दियो होइन, दियोको हाट। यहाँ हेर्न सकिन्छ, बनाउन सकिँदो रहेछ।
गर्नुहुन्छ तपाईँहरू पनि? हजुर, कतिले गर्नुहुन्छ? गर्ने।
हेरौँ न। गाइज, मैले चाहिँ फाइनली जुदो खान लागिसकेँ। अनि मेरो चाहिँ एकदम बिग ड्रिम खानुको लागि यो चाहिँ। अनि सुवर्ण चाहिँ हामी खान लागेको छ। यो चाहिँ यो त सस मेरो हातमा क्यामेरा छ नि त, यसमा अहिले त म एक चम्ची खान्छु। सो जुदो खान्दा हजुर के गरेर यसरी बनाएको यसको मड्कामा राखेको भएर यस्तो भएको होला हो।
होइन।
अनि खान्दा कसो कसो मिठो तपाईँको? मलाई दिँदा तपाईँको छ तपाईँको अर्कै छ फेरि, मेरो अर्कै स्वाद छ। चाहिँ हामी चाहिँ आज दरबार स्क्वायर घुमेर पनि आयौँ अनि मस्त रमाइलो पनि गऱ्यौँ। अनि मान्छेको हर एउटा प्रेमीको एउटा इच्छा हुन्छ अरे क्या, चट्ट घुमेर आऊँ अनि बुढीले यसरी सब्जी पकाउने, बुढो चट्टसँगले बसेर बुढीलाई सघाउने खेलाउन होइन, अनि बुढी खाना पकाउने, अनि बुढोले भाँडाहरू पखालिदिने, कस्तो सपना हुन्छ क्या हर प्रेमीको। अनि जो अहिले हाम्रो सपनाहरू त्यो कुरा भइरहेछ होइन, हामी बुढाबुढीको नजर नलागोस्, सधैँभरि यस्तै भइराख्न पाऊँ, लाइफभरि सँगै जिउन पाऊँ, अब दुःख सुख काट्न पाऊँ, बाँचे मरे सँगै होस् पनि त्यही चाहन्छु लाइफमा।
कसैको नजर नलागोस्।
अनि त्यही हो, सबैजना यस्तै होस् सधैँभरि। अनि त्यो खुसी लाग्छ लाइफमा एकदम स्ट्रगल गरेर अब लाइक 4 वर्ष एकदम लङ डिस्टेन्स बस्या होइन, 4 वर्ष पुरै लङ डिस्टेन्स बस्यो विदेश नेपाल। अनि लाइक फेरि त्यहाँपछि
फेरि भेटियो, भेटेर एक महिना फेरि छुट्टियो।
भेट्यो, भेटेर पनि अब एक महिना छुट्यो, फेरि भेट्यो, फेरि छुट्यो, भेट्यो गरिदिन्थ्यो। अहिले सो हामी एक महिनादेखि अहिले हामी सँगै छौँ होइन, जस रमाइलो लागेको छ, खुसी लाग्छ।
यस्तो देख्न पाउँदा I'm so happy and thank you so much। भगवान्लाई पनि एकदम thank you भन्न चाहन्छु यो प्रति कुराले। लाइक भन्छ नि कसैले चाहिँ अब बिहे गरेपछि फ्यामिलीसँगको सम्बन्ध पनि बिग्रिन्छ, तर अहिलेसम्म एकदम राम्रो छ, सधैँभरि राम्रै भइदियोस्। I hope सधैँभरि यस्तै टाइपको भइदियोस् भन्न चाहन्छु भन्दै त्यही हो, कसैको आँखा नलागोस्। Okay, bye bye everyone, love you all, thank you so much, keep loving and keep supporting. Okay, bye.
आँखा लगाउने त्यहीँ गइन्छ।
Bye bye, love you all.